दर्शकवृन्द, वरिष्ठ पत्रकार किशोर नेपालले लेखेको कुरा यदि सत्य हो भने उहाँले संविधान सम्मत अनुसार संसद विघटन नगरिकन नयाँ म्यान्डेटको अब बन्ने नागरिक सरकार गठनको प्रक्रियामा जानुपर्छ भन्ने ढङ्गले जसरी उहाँको आशय सहितको त्यो ट्विट आयो, त्यसभन्दा अगाडि उहाँले स्ट्याटसमा लेख्नु भएको छ, राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले गरेको आग्रह राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेको आशय सहितको स्ट्याटस उहाँले लेख्नु भएको छ। साँच्चै वरिष्ठ पत्रकार किशोर नेपालले भनेको सही हो त? उहाँले कहाँबाट त्यो सूचना पाउनुभयो र त्यो सूचनाको वास्तविकता र त्यो सूचनाको यथार्थ के हो? आज यो विषयमा छलफल र बहस भइरहेको छ कि छैन? राष्ट्रपतिको वक्तव्य आएको छ। राष्ट्रपतिले भन्नुभएको छ, म वार्ता र सबैले संयमता अपनाउन र म वार्ता र संवादमा रहेको कुरा उहाँले आग्रह गर्नुभएको छ। यदि राष्ट्रपतिले अहिलेको संविधानमाथि धावा बोल्ने कसैलाई पनि छुट छैन, बरु मलाई मार, बरु मेरो ज्यान ल्याऊ, तर म संविधानभन्दा बाहिर जाँदैन। हुन त राष्ट्रपति सेनाको पनि प्रधानाधिपति हो। यदि उहाँले त्यो आँट गर्नुभएको छ सेनाको कस्टडीमा अर्थात् सेनासँग हुँदाखेरि, सेनाको सुरक्षामा, सेनाको सुरक्षा घेरामा हुँदाखेरि राष्ट्रपतिले त्यो आँट गर्नुभएको छ त? आखिर किशोर नेपाललाई त्यो सूचना कहाँबाट प्राप्त भयो? अब अहिलेको अनुसन्धानको विषय पनि बनेको छ। यदि जेनजीहरूले छेडेको आन्दोलन र राष्ट्रपतिको कुरालाई सँगसँगै जोडेर हेर्दाखेरि आखिर यो देश अब कता जाँदैछ? यति लामो समयसम्म अनिर्णयको बन्दी यो राष्ट्र किन बनाउन खोजिँदैछ? किन यो देशलाई, यो राष्ट्रलाई अनिर्णयको बन्दी बनाउने कसले यसको चालबाजी रचिरहेका छन्? जेनजी पुस्ताले आन्दोलन छेड्छ, तर आन्दोलनको नेतृत्वकर्ता अर्थात् वार्ताको योजनाकार र वार्ताकर्ता को भएर गइरहेको छ? कतै घुसपैठको आशंका त होइन? कसैले घुसपैठ गर्न खोजिरहेको त छैन? जेनजी जेनजी बीच विभाजन ल्याएर कसैले धमिलो पानीमा माछा मार्न खोजिरहेको त छैन? आज अनेकन प्रश्नहरू उब्जिरहेका छन्। आदरणीय दर्शक, नेपाल कसैको पनि उपनिवेश नभएर स्वतन्त्र राष्ट्र बन्यो। हिजोदेखि नेपालीहरूले यो राष्ट्रको गरिमा, असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारको परराष्ट्र नीतिमा अडिग रहेर नेपालीहरू हिजोदेखि रहे, तर आजसम्म यो 3 दिन व्यतीत भइसकेको छ। हामी सेप्टेम्बर 8बाट छेडिएको यो प्रदर्शन र त्यस पछाडि उत्पन्न परिस्थितिको आज 3 दिन व्यतीत बेसी बितिसकेको छ, तर पनि आज हामी अन्यौलतामा किन छौँ? यदि जेनजी पुस्ताले छेडेको यो आन्दोलनको अर्थ, यो आन्दोलनको औचित्य आज कहाँ गइरहेको छ? जेनजी पुस्ताले किन एउटा लिडर तयार गर्न सकिरहेको छैन? आज यो प्रश्न पटक पटक आम मानिसको दिमाग र मानस पटलमा उब्जिरहेको छ। यदि हामी आफै आफै लड्ने हो भने, यदि आफै आफै हामी भिड्ने हो भने, आफै आफै हामी ग्रुपिजम गर्ने हो भने आखिर यो आन्दोलन के का लागि थियो? आज निकै ठुलो पेचिलो प्रश्न यतिखेर उब्जिरहेको छ। दर्शकहरू, हामी तपाईँलाई निरन्तर अब के हुन्छ, को बन्छ अब नेपालको प्रधानमन्त्री अर्थात् अन्तरिम सरकारको प्रधानमन्त्री को बन्छ, नागरिक सरकारको प्रधानमन्त्री को बन्छ, हामी निरन्तर तपाईँलाई यही विषयमा अपडेट गराइरहेका छौँ। तर अहिलेसम्म पनि कुनै किसिमको नतिजा ननिस्किनुका पछाडि कसले घुसपैठ गरिरहेको छ र यो बीचमा कसले खेलिरहेको छ, एउटा निकै ठुलो गम्भीर प्रश्न यतिखेर उब्जिएको छ। दर्शकवृन्द, जेनजी पुस्ता भन्दैछ कसैले कुलमान घिसिङ, कसैले हर्क साङपाङ, कसैले बालेन शाह, कसैले सुशीला कार्की, हुँदा हुँदा कोही छैनन् भने म बन्छु भनेर आउँदैछन् स्वतन्त्र व्यक्तिहरू। नेपाल यो देश हो, यो राष्ट्र हो, यो नेसन हो, यो तमासा खेल्ने ठाउँ होइन। यहाँ तमासा नगर्नुहोस्। यदि तपाईँ तमासा देखाउन चाहनुहुन्छ भने नेपालको भूमि प्रयोग नगर्नुहोस्, यो तमासा खेल्ने ठाउँ होइन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने अब त यो नेसनको कुरा जोडियो, फर्स्ट नेसन, सबैभन्दा पहिला राष्ट्र हो। राष्ट्र नै बचेन भने तपाईँ के को प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँ के को राष्ट्रपति बन्नुहुन्छ, तपाईँ के को मन्त्री बन्नुहुन्छ? सबैभन्दा पहिला नेसनको बारेमा तपाईँहरू सोच्नुहोस्, मेरो आग्रह छ। तर अहिले पछिल्लो समय जति पनि यी आन्दोलनहरू भइरहेका छन्, जति पनि प्रदर्शनहरू भइरहेका छन्, त्यसमा जेनजी पुस्ता हिजो हरेक ठाउँमा स्वार्थसँग जोडिएका व्यक्तिहरूको समूह पनि सँगसँगै मिसिएको छ। तपाईँ त्यस्तै व्यक्तिलाई अझ अगाडि बढाउन चाहनुहुन्छ भने, त्यस्तै व्यक्तिलाई अझ अगाडि लिडर बनाउन चाहनुहुन्छ भने तपाईँको आन्दोलन के का लागि? दर्शकवृन्द, म तपाईँलाई यही जानकारी गराइरहेको छु, यही तपाईँलाई म आग्रह गरिरहेको छु। स्पेस 4K टेलिभिजनले यो देशमा अमन चयन चाहन्छ। यो देशमा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियान यो देशले चलाएको छ। कोही पनि भ्रष्टाचारी, कोही पनि भ्रष्टाचारको नाइके यो देशको प्रधानमन्त्री बन्न सक्दैन। कोही पनि भ्रष्टाचारी मान्छे यो देशको मन्त्री बन्न सक्दैन। भ्रष्टाचारीले करोडौं करोड रकम खर्च गरेर जसरी निर्वाचनमा होमिन्छ, त्यो मान्छेका पछाडि नेपाली जनता लाग्न सक्दैन भनेर हामीले पटक पटक नो करप्सन स्टप करप्सनको आन्दोलन छेडिरहेका छौँ दर्शकहरू। तर आज एउटा पुस्ता जसले यो देशको भविष्य चाहन्छ, आफ्नो भविष्य चाहन्छ, आफू यही देशमा बसेर रोजगारी गर्न पाऊँ, त्यो अवसर प्राप्त गरौँ भन्ने चाहन्छ, यो देशमा उच्च शिक्षा पढेर यो देशकै सेवा गरौँ भन्ने चाहन्छ, तर आज रुँदै रुँदै खाडीमा गएर बेल्चा हान्नु पर्ने अवस्थामा यो देशको पुस्ता परेको छ। तर त्यही पुस्ताले आज छेडेको आन्दोलन 1997 देखि 2012-15 को बीचमा जन्मेको पुस्ता, जसले 62-63 को आन्दोलनलाई समेत राम्रोसँग याद गर्दैन, ऊ विस्मृतिमा छ। 62-63 को आन्दोलन लेखेको कुरा मात्रै उसले पढेको छ, तर उसले आफू चाहिँ त्यो अनुभूति गर्न सकेको छैन। त्यस पछाडिको 2012 सम्म आइपुग्दा त्यस पछाडिका इभेन्टहरू पनि उसले राम्रोसँग अझै आफ्ना मानसपटलमा राख्न सकेको छैन। त्यो पुस्ताले आज यो देशको पासपोर्टको गति हेरेको छ, यो देशको भ्रष्टाचारको गति हेरेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाएको गति हेरेको छ। त्यसैले यो देशमा यो जेन्जी पुस्ता, यो उमेरको पुस्ता आज रिसाएको छ, आज आक्रोशित मोडमा छ। यति राम्रो देश नेपाल, यति राम्रो प्राकृतिक स्रोत साधन बोकेको नेपाल किन विकसित हुन सक्दैन? यस्ता खाडी देशहरू जहाँ चाहिँ तेल बेचेर उनीहरू धनाढ्य भए, जहाँ आफ्ना प्राकृतिक स्रोत साधनको प्रयोग गरेर धनाढ्य भए, आज हामी हाम्रै स्रोत साधन हामी स्वतन्त्र ढङ्गले प्रयोग नगर्न सक्ने अवस्थामा आखिर कसले पुर्यायो भनेर आज जेन्जी पुस्ताले जुन आन्दोलन छेड्यो, यो देशमा रोजगारीको अवसर सिर्जना हुनुपर्छ भनेर जसरी जेन्जी पुस्ता अगाडि बढ्यो, त्यही आन्दोलनको उपज अहिले देखिएको छ। दर्शकहरू, म तपाईँलाई आज गम्भीर कुराको खुलासा गर्दैछु, तपाईँहरू धैर्य गरेर सुन्नुहोला। आज एउटा देश, एउटा राष्ट्र, एउटा नेसन माथि जुन किसिमको प्रहार भइरहेको छ र जुन किसिमको घुसपैठ भइरहेको छ, जुन किसिमले आन्दोलनलाई तुहाउने प्रयत्न भइरहेको छ, म त्यो विषयमा तपाईँलाई गम्भीर तरिकाले आज तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, आखिर अहिलेसम्म यति अनिर्णयको बन्दीमा हामी किन बाँचिरहेका छौँ? यति अनिर्णयको बन्दी आज किन बनिरहेको छ? जनजीवन अस्तव्यस्त बनेको छ। तपाईँले देखिराख्नु भएको छ, जनजीवन अहिले अस्तव्यस्त छ। एक ठाउँबाट अर्को ठाउँमा नागरिकहरू जान पाइरहेका छैनन्, यातायातका साधन चलेका छैनन्। अहिलेसम्म आखिर किन निर्णय दिन सकिएको छैन? कसका कारणले निर्णय रोकियो? अब प्रश्न गर्ने बेला भएको छ। यो देशको नेपालीहरूको नागरिकहरूको सङ्ख्या 3 करोड हो। नेपालीहरू 3 करोड छन्, तर डिसिजन कति हजारले गर्दैछ। आज सबै नागरिकको भावना अनुरूप अहिलेसम्म नागरिक सरकार गठन किन गर्न सकिएको छैन? अब प्रश्न उठेको छ। दर्शकहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी निरन्तर रूपमा यो देशको सुशासन चाहन्छौँ, भ्रष्टाचारको अन्त्य चाहन्छौँ, यो देशको व्यथिति, विसङ्गति, अराजकता घटोस् भन्ने चाहन्छौँ। 10 वर्षमा राजनीतिमा आएर आफ्नै नजिकका मान्छेहरूलाई नचिन्ने, आफ्नै नजिकका मान्छेहरूलाई अपहेलना गर्ने, आफ्नै नजिकका मान्छेहरूलाई हेप्ने, ल्यान्ड क्रुजर प्राडो चढ्ने, 5 वर्षमा काठमाडौँमा बिल्डिङका बिल्डिङ, महलका महल ठड्याउने, काठमाडौँको गाँस थाइल्यान्डको बास गर्ने भ्रष्टाचारीहरूलाई त जेन्जी पुस्ताले लखेटिसक्यो, लखेटिसक्यो। अब त्यो फर्किनु हुँदैन। ती भ्रष्टाचारीहरूलाई एक एक गरेर कारबाही त गर्नुपर्छ, त्यो कुरा क्लियर छ। तर अहिलेसम्म अन्तरिम सरकारको प्रधानमन्त्री र अन्तरिम सरकार गठन किन हुन सकेन, त्यो कुरामा चाहिँ अब सबै नेपाली नागरिक जान जरुरी छ, सबै नेपाली नागरिक लाग्न जरुरी छ। दर्शकहरू, हामी निरन्तर जनताको पक्षमा, जनताको हितको पक्षमा, यो देशको पक्षमा, यो माटोको पक्षमा हामी आवाज उठाइरहेका छौँ। पटक पटक हामी यही विषयमा तपाईँहरूलाई निरन्तर जानकारी र अपडेट गराइरहेका छौँ। दर्शकहरू, अहिलेको वास्तविक अवस्था के छ, म त्यो विषयमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। धैर्य गर्नुहोला, हामी निरन्तर करिब तपाईँहरूसँग रहनेछौँ। आज सम्भवतः वार्ता सकारात्मक आउँछ भनेर धेरैले अपेक्षा गरेका छन् दर्शकहरू।